नमस्कार, तपाईँ यति बेला Nepali Health Education YouTube channel हेरिरहनु भएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आज हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद School of Health Science Bharatpur चितवनको विशेष एउटा नोटिस लिएर उपस्थित भएका छौँ, जो कि आङ्गिक कलेज पनि हो र एकदमै चितवनको भरपर्दो र विश्वासिलो कलेजमा पनि स्कुल अफ हेल्थ साइन्स पर्दछ। शैक्षिक सत्र 2078-79 को भर्ना सम्बन्धी विशेष सूचना लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। तपाईँ पनि health assistant, medical lab, pharmacy, dental, रेडियोग्राफीहरू पढ्न चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी सबै कुरा जानकारी दिन गइरहेका छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको आङ्गिक संस्था यस School of Health Science Bharatpur चितवनमा शैक्षिक वर्ष 2078-79 का लागि प्रमाणपत्र तथा डिप्लोमा तहमा भर्ना आवेदन फारम खुलेको बेहोरा सहर्ष जानकारी गराइन्छ भनिएको छ, जसमा अप्थाल्मिक कार्यक्रम सिटिभिटी र एनएनजिएस बिइएचको संयुक्त कार्यक्रम हो। अब यसमा कोटा पनि हुन्छ, जस अन्तर्गत तपाईँहरू यस कोटामा तपाईँ नाम निकाल्नुभयो भने एकदमै सहुलियत रूपमा चाहिँ पढ्न पाउनुहुनेछ। र खुल्ला कोठा रहेको छ, जसमा चाहिँ सामान्य चिकित्सामा 29 जनाको कोठा रहेको छ भने मेडिकल टेक्नोलोजीमा 5 जना, फार्मेसीमा 21 जना, अप्थाल्मिक साइन्समा 9 जना, फिजियोथेरापीमा 23 जना, डेन्टल हाइजिनमा 24 जना, रेडियोग्राफीमा 17 जनाको कोठा रहेको छ। यसै गरी सिएमए र ल्याब असिस्टेन्ट पढेका साथीहरूले पनि फर्म दिन पाउनुहुन्छ। उहाँहरूको लागि चाहिँ छुट्टै कोठा हुन्छ, जसको लागि 10 जना रहेको छ। सिएमए मात्र, सिएमए पढेकोले मात्र सामान्य चिकित्सामा चाहिँ 10 जनाले पढ्न पाउनुहुनेछ। मेडिकल ल्याब टेक्नोलोजीमा चाहिँ 10 जनाले पढ्न पाउनुहुन्छ, जो कि ल्याब टेक्निसियन पढेकोले चाहिँ पढ्न पाउने कोर्स हो यो। यसै गरी फार्मेसी पनि 4 जनाले पढ्न पाउनुहुनेछ, जो कि ल्याब पढेको साथीहरूले, यसै गरी सिएमए पढेको साथीहरूले चाहिँ फार्मेसी पढ्न पाउनुहुन्छ। यसै गरी स्वास्थ्य सेवा विभाग चाहिँ जसमा चाहिँ आएको छ, यो अनुसार चाहिँ 3 जना सामान्य चिकित्सा, मेडिकल ल्याबमा 5 जनाको चाहिँ कोटा रहेको छ। लक्षित वर्गको लागि पनि कोठाहरू रहेको छ, जसमा 4 जनाको कोटा रहेको छ भने 3 जनाको पनि मेडिकल ल्याबमा कोठा रहेको छ। यसै गरी 4 जनाको फार्मेसीमा, अप्थाल्मिक साइन्समा 4 जना, फिजियोथेरापीमा 4 जना, डेन्टल हाइजिनमा 4 जना, रेडियोग्राफीमा 3 जनाको कोठा रहेको छ। यसकै परिषद कर्मचारी, कर्मचारी परिवारबाट पनि कोठाहरू हुन्छ, जसमा 2 जनाको सामान्य चिकित्सामा, मेडिकल ल्याब टेक्नोलोजीमा 1 जना, फार्मेसीमा 1 जना, अप्थाल्मिक साइन्समा 1 जना, फिजियोथेरापीमा 1 जना, डेन्टल हाइजिनमा 1 जना, रेडियोग्राफीमा 1 जना रहेको छ। यसै गरी बिपिकेएमसिएच भरतपुरबाट पनि 1 जनाको लागि कोठा हुन्छ सामान्य चिकित्सा एसीमा, मेडिकल ल्याबमा 1 जना, फिजियोथेरापीमा 1 जना र रेडियोग्राफीमा 1 जनाको कोठा हुन्छ। अनि भरतपुर अस्पतालबाट पनि सामान्य चिकित्सामा 1 जना, मेडिकल ल्याबमा 1 जना, यसै गरी फिजियोथेरापीमा 1 जना र डेन्टलमा 1 जना, यसै गरी रेडियोग्राफीमा 1 जनाको कोठा हुने गर्छ। यसै गरी पूर्ण शुल्कतर्फ पनि, फुल पेमेन्टतर्फ पनि जम्मा हुन्छ 12 जनाको कोठा, मेडिकल ल्याबमा 4 जनाको कोठा, फार्मेसीमा 10 जनाको कोठा, अप्थाल्मिक साइन्समा 25 जनाको कोठा, फिजियोथेरापीमा 10 जना, डेन्टल हाइजिनमा 10 जना, रेडियोग्राफीमा 7 जनाको कोठा हुने गर्दछ। यसै गरी सबै टोटल जम्मा जम्मी सामान्य चिकित्सामा 62 जना, मेडिकल ल्याबमा 30 जना, फार्मेसीमा 40 जना, अप्थाल्मिक साइन्समा 40 जना, फिजियोथेरापीमा 40 र डेन्टल हाइजिनमा 40 जना, रेडियोग्राफीमा 30 जनाको कोठा हुने गर्दछ। अब हामी तपाईँलाई कति पनि ढिला नगरिकन 3 वर्षका लागि कार्यक्रमको शुल्क विवरण पनि जानकारी दिन्छौँ, जसमा सामान्य चिकित्सा एचएको सहुलियतर्फ 48,625 रुपैयाँमा तपाईँ एचए कोर्स पढ्न पाउनुहुन्छ भने पूर्ण शुल्कतर्फ 1,29,625 रुपैयाँमा तपाईँ पढ्न पाउनुहुन्छ। मेडिकल ल्याब जम्मा 52,125 रहेको छ भने पूर्ण शुल्कतर्फ 1,33,125 रुपैयाँ रहेको छ। फार्मेसीमा जम्मा तपाईँ 48,625 रुपैयाँले पढ्न पाउनुहुन्छ भने 1,29,625ले पूर्ण शुल्कमा पढ्न पाउनुहुन्छ। यसै गरी डायग्नोस्टिक रेडियोग्राफीमा 52,125 रुपियाँले पढ्न पाउनुहुन्छ सहुलियतमा भने पूर्ण शुल्कमा 1,33,125 रुपियाँले पढ्न पाउनुहुन्छ। फिजियोथेरापीमा 52,125 र पूर्ण शुल्कतर्फ 1,33,125 रुपियाँ रहेको छ। डेन्टल साइन्सतर्फ 52,125, यसै गरी पूर्ण शुल्कतर्फ 1,33,125 र अप्थाल्मिक साइन्सतिर 52,120 रुपियाँ रहेको छ भने सहुलियतमा पूर्ण शुल्कमा 3,27,500 रुपियाँ रहेको छ। अब हामी सिटिभिटी रजिस्ट्रेसन इक्जाम फी, व्यावसायिक परिषद शुल्क र प्रयोगात्मक अभ्यास शुल्क सम्बन्धित संस्थाहरूले तोकिए बमोजिम थप लिइनेछ भनिएको छ, जसमा Form school of health science Bharatpur चितवनको वेबसाइट www.sohsedu.np बाट वा www.sohsbharatpur.com मा अनलाइन एप्लाई गर्दै जाँदा डाउनलोड गरी भर्ने र उक्त फारम साथ आवश्यक कागजात र बैंक भाउचर www.sohsbharatpur.com को अनलाइन एप्लिकेसन गर्दा अपलोड गर्नुपर्नेछ। फारम शुल्क प्रति कार्यक्रम रु 800 का दरले लाग्नेछ भने राष्ट्रिय बैङ्क भरतपुर शाखामा रहेको स्कुल अफ हेल्थ साइन्सको खाता नम्बर 131010000000100 6मा जम्मा गर्नुपर्नेछ। यसरी जम्मा भाउचरमा आवेदकको नाम, कार्यक्रम खुटा लेखी अपलोड गर्नुपर्नेछ। फारम बुझाउने अन्तिम मिति 2078 5 महिना 18 गते तोकिएको छ। अब यसमा योग्यताहरू हेरौँ। योग्यता जन्म मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी समग्र जीपीए न्यूनतम 2 प्राप्त र टिएसएलसीको हकमा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.67% अङ्क प्राप्त गरेको हुनुपर्नेछ। सफल परीक्षार्थीहरूले भर्ना हुँदा पहिलो वर्ष 40%, दोस्रो वर्ष 30% र तेस्रो वर्ष 30का दरले किस्ताबन्दीका रूपमा शुल्क बुझाउनु पर्नेछ। आवेदन फारम साथ एसईएसएलसीको मार्कसिट तथा चारित्रिक प्रमाणपत्रहरू, 8 कक्षाको मार्कसिट, नागरिकता वा नाबालक वा जन्मदर्ताको प्रमाणपत्र साथै सम्बन्धित कोटाको प्रमाणपत्रहरू स्पष्ट बुझ्ने गरी अपलोड गर्नुपर्नेछ। अस्पष्ट वा फरक प्रमाणहरू भएमा आवेदन फारम स्वयं रद्द हुनेछ। टिएसएलसी तथा लक्षित वर्गको कोटामा भर्ना हुन चाहनेले टिएसएलसी तथा लक्षित वर्गको कोटाको फारम भर्नुपर्नेछ र अन्यको हकमा आफूले अध्ययन गर्न चाहेको कार्यक्रमहरूको कुल कोटाबाट प्रतिस्पर्धा गर्ने हो। तलका कोटाहरू मध्ये कुनै एक मात्र कोटामा स्पष्ट खुल्ने गरी टिक चिन्ह लगाउनु पर्नेछ। तपाईले पनि यो अवसर नगुमाउनुहोला। पक्कै पनि school of health science Bharatpur चितवनमा तपाईले अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। यो भिडियो कति पनि स्किप नगरेर हेर्नुभयो भने तपाईँ प्रष्ट बुझ्नुहुन्छ। वेबसाइटमा गएर तपाईँले त्यहाँ एउटा नेपाल बैङ्कमा भाउचर काटेर तपाईँले आफै डाइरेक्ट मोबाइलबाट पनि फर्म भर्न सक्नुहुन्छ। फर्म भर्दाखेरि डकुमेन्टहरू स्क्यान गरेर मोबाइलबाट स्क्यान गर्न मिल्छ नर्मल्ली, त्योबाट स्क्यान गरेर भर्नुहोला र तपाईँले सस्तोमा सहुलियत शुल्कमा नाम निकाल्नुभयो भने एकदमै 48,000मा चाहिँ एचए पढाइ भ्याउन सकिन्छ। पूर्ण शुल्क पत्रमा धेरै महँगो छैन। एचएको फी जम्मा जम्मी लगभग 5 लाख छ हाराहारीमा प्राइभेटमा, तर स्कुल अफ हेल्थ साइन्समा आङ्गिक कलेज भएको कारणले गर्दा पूर्ण शुल्क दिएर पढे पनि 1,29,625मा कोर्स भ्याइन्छ। यो कुरा जानकारी दिई आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। यो भिडियोबाट छुट्टिन्छु। अब नेक्स्ट भिडियो तपाईँलाई कस्तो लिएर आउनुपर्छ कमेन्ट गर्नुहोस्। नेपाली हेल्थ एजुकेसनलाई यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।